काम गर्नै दिँदैनन् क्या, त्यस्तो किसिमको संयन्त्र त्यहाँभित्र हुन्छ। जब पदमा चिज आएर अड्किन्छ भने त अनि यो वामपन्थी हामपन्थी भन्ने कुरा कहाँ छ र?
हर्क साम्पाङमाथि आक्रमणको प्रयास भयो।
काम गर्न स्वतन्त्र व्यक्तिहरूलाई सजिलो छैन। कहाँ हामी पछि परेका छौँ? रिग्रेट छैन, पछुतो छैन। अब अहिले त अझ विप्लवलाई हत्कडी लाउने अरे। अब यही चिज ओलीले गरेको भए के हुन्थ्यो होला ल भन्नु त? वामदेव त केपी ओलीले भने जस्तो यो कट्टु नलाउने साँडे जस्तै हुन्। जनार्दन प्रकरणमा भएका तथ्यहरू चाहिँ के हुन् त? अहिले त तथ्य नभएको भन्ने कुरा भयो, अझ यो आत्मघाती हुन्छ। केपी ओलीले हात उठाउनुपर्छ कि के कारणले उनले हाउस विघटन गरेको? अब उनी चुचे नक्सा भन्छन्, उत्तरको नाका खोलेको भन्छन्, यस्तो हावादारी कुरा गर्ने हो। एक्लो बालेन शाहले के गर्न सक्ने स्थिति हुन्छ र त्यहाँ? कति पावरफुल संयन्त्र हुन्छ त त्यहाँभित्र। म सम्झिन्छु क्या त्यो क्याम्पस चाहिँ हुँदाखेरि कोही मान्छे काम गर्दैन त्यहाँ। तपाईँ कसैलाई केही नै गर्न सक्नुहुन्न अहिले। अब हामीले यो भन्ने हुँदैन, हामीलाई झम्टिन आइहाल्छ। प्रहरीको हवलदारलाई बेसकन कुटे माओवादी कार्यकर्ताले, यस्तो धुलाई गरे त्यसलाई कि अनि म माथि कुटपिट भयो भनेर आफ्नै कार्यालयमा गएर मुद्दा दर्ता गर्न खोज्यो त्यो हवलदारले, त्यो दर्ता भएन। किन भन्दा फलानु नेताको फोन आयो भन्ने भयो। यो अवस्था छ। आत्मघाती निर्णय केपी ओलीबाट भयो, त्यो किन गरे उनले? यो उल्लु कुरा हो, ओलीबा ठिक छौ भन्ने आदेश हो नि त बाबु। यिनीहरू विप्लव प्रवृत्तिलाई सिद्ध्याउन अगाडि आएका हुन् कि भन्ने जस्तो देखिँदैछ। कसले हान्यो त त्यहाँ कुमार पौडेललाई? बा केपी ओलीलाई थाहा थिएन कि? नेपाली काङ्ग्रेसतर्फको हुँ भनौँ एउटा आएर, म माओवादी हुँ अर्कोले, म एमाले हुँ भन्छ अर्कोले, म राप्रपाको हुँ पनि भन्दो रहेछ। हिजो एउटा फेला पऱ्यो बाटामा, हजुर म राप्रपा पक्षधर नेपाल विद्युत प्राधिकरणको ट्रेड युनियनको नेता हुँ हजुर पो भन्छ केटो त।
डाक्टर साहब, यी राजनीतिक दाउपेचका यी सारा विषयहरूबाट अलिकति निराश र आक्रोशित बनेका जनताले धरान, काठमाडौँ, धनगढी जस्ता ठाउँहरूमा फरक फरक खालका परिणामहरू दिए स्थानीय निर्वाचनमा। अब आउने संसदको निर्वाचनमा पनि स्वतन्त्रहरूको लहर चलेकै देखिन्छ। तर जो स्थानीय निर्वाचनमा जितेर आए तिनीहरूको काम कारबाही पनि उत्साहजनक देखिँदैन। विशेष काठमाडौँकै स्थितिलाई हेर्ने हो भने राजधानीमा एकदमै निराशाजनक स्थिति छ मेयरको काम गराई। धरानमा पनि हर्क साम्पाङको विरोध झिनाझम्टी सुरु भएको छ। उनले काम देखाउने प्रयत्न त गरे तर पनि काम गर्न सजिलो वातावरण उनका लागि पनि भएको देखिँदैन। त यस्तो बेला स्वतन्त्रहरू किन अप्ठ्यारोमा परेका छन् या पारिएको छ या उनीहरूमा यो बुताले पुग्दैन, के भएको हो, उनीहरू कसरी काम गरिराखेका छन्?
यो त त्यहाँभित्र उनीहरूको सदियौँदेखिको चाहिँ संयन्त्र छ, सञ्जाल छ, अनि अनेक किसिमका स्वार्थ समूहहरू त्यहाँभित्र छन्, माफियाहरू छन्, हामीले भन्न नसक्ने पात्र र प्रवृत्तिहरू त्यहाँभित्र छन्। त्यसलाई भेदन गरेर सफलताको शिखर चुम्नु भनेको आफैमा असम्भव प्राय कुरा हो। यही चिजलाई मैले हिजोदेखि देखाउन खोजेको, मान्छेलाई त्यो कुरा सह्य भएन। जस्तो काठमाडौँ नगरपालिका भनौँ, एक्लो बालेन शाहले के गर्न सक्ने स्थिति हुन्छ र त्यहाँ? त्यहाँभित्रको संयन्त्र वर्षौँदेखिको संयन्त्र, 2004 सालदेखिको संयन्त्र छ त्यहाँ। अनेक किसिमका बिचौलियाहरू छन् त्यहाँभित्र, भ्रष्ट संयन्त्र छ, कर्मचारी तन्त्र छ, कर्मचारी तन्त्रभित्र पनि वैध ट्रेड युनियनहरू छन्। त्यहाँभित्र नेपाली काङ्ग्रेसको युनिट हुन्छ, त्यहाँभित्र एमालेको युनिट हुन्छ, माओवादीको युनिट हुन्छ। अनि बालेन शाहले के गर्न सक्छन् त त्यहाँ? यही चिज धरान
सर्वदलीय संयन्त्र छ त्यहाँ।
सम्पूर्ण छ त्यहाँ। अब गत वर्ष म चाहिँ तातो पानी भन्सारमा पुगेको थिएँ, अनि अब मलाई त सौभाग्यले अधिकांशले चिन्ने भए। तातो पानी भन्सारको जुन त्यो ड्राई पोर्ट भन्ने छ, त्यो ड्राई पोर्टभित्र चाहिँ छिर्न पुगेछु म, किनभने त्यहाँ भरपर्दो ठाउँ त्यही थियो, के रहेछ यो भनेर हात छिरेँ म। छिर्दाखेरि चाहिँ त्यहाँ अब चिन्ने भए धेरैले, त्यसमध्येको एउटा सबैभन्दा खाइलाग्दो मान्छे अगाडि सरेर के भन्छ, म चाहिँ नेपाली काङ्ग्रेसतर्फको ट्रेड युनियनको लिडर हुँ, योभन्दा पहिला म भैरवामा थिएँ, वामपन्थीहरूको सरकार भएको हुनाले मलाई पेलेर तातो पानी भन्सार पुर्याएका छन्, जबसम्म वामपन्थीहरूको सरकार केन्द्रमा हुन्छ तबसम्म म यहीँ रहन्छु भनेर सगौरव भन्छ। यति छाडा र यति नाङ्गो राजनीति त्यहाँभित्र हुन्छ। तपाईँ मन्त्रालयमा जानुहोस्, यही हुन्छ। अहिले करको दायरा हेरफेरमा एउटा बिचौलिया चाहिँ एउटा रिटायर सुब्बा भन्थे नि, त्यो मलाई लाग्छ त्यही नेता हुनुपर्छ। त्यो त्यत्रो अपराधलाई पनि संसदीय छानबिन समितिले नै लिपापोती गरेर त्यो हुँदै होइन भन्नेतिर चाहिँ विषय लाने भनेपछि कति पावरफुल संयन्त्र हुन्छ त त्यहाँभित्र।
संसदीय समिति मात्रै भएन, सुरक्षा अङ्गहरू, गुप्तचरी, राष्ट्रिय अनुसन्धान, यो प्रहरी सबै नै त्यसमा त फेल पार्ने, सबैलाई फेल पार्ने काम पनि भयो नि।
अब हो यो स्थिति चाहिँ अब हरेक ठाउँमा छ, हरेक ठाउँमा छ। अब सीसीटीभी फुटेज 15 दिनमा डिलिट हुन्छ कि हुँदैन, त्यसको त्यो डिलिट भयो भने त्यसको हार्डवेयर हुन्छ कि हुँदैन, हार्ड र सफ्टको बिचमा के रिलेसन हुन्छ?
15 दिनमा डिलिटै हुँदैन,
अब तर राज्यले त हुन्छ भन्नेतिर लग्यो नि त विषयलाई त।
हुन्छ भन्ने लग्यो, प्रमाणितै गरिदिए उनीहरूले, हुन्छ भने
हो यो खालको संयन्त्र चाहिँ हरेक ठाउँमा छ। विश्वविद्यालयमा जानुहोस्, कूटनीतिक निकायमा जानुहोस्, तपाईँ राजदूत भएर जानुहोस् विदेशमा, ठ्याक्कै त्यस्तो संयन्त्र त्यहीँभित्र तपाईँ एउटा टिप्पणी उठाउन सक्नुहुन्न, तपाईँ एउटा पासपोर्ट समयमा इस्यु गर्न सक्नुहुन्न, एउटा भिसा समयमा तपाईँ इस्यु गर्न सक्नुहुन्न। त्यस्तो किसिमको संयन्त्र छ त्यहाँभित्र। जस्तो मलाई एउटाले प्रत्यक्षै के भन्यो भने यो सफाई मजदुरवाला चाहिँ 2600 छन् अरे काठमाडौँमा, 2600मा काम गर्ने 600 जना मात्रै, बाँकी 2000को काम चाहिँ त्यही म नेपाली काङ्ग्रेसतर्फको हुँ भनौँ एउटा आएर, म माओवादी हुँ अर्कोले, म एमाले हुँ भन्छ अर्कोले, म राप्रपाको हुँ पनि भन्दो रहेछ। हिजो एउटा फेला पऱ्यो बाटामा, हजुर म राप्रपा पक्षधर नेपाल विद्युत प्राधिकरणको ट्रेड युनियनको नेता हुँ हजुर पो भन्छ केटो त। यो त्यहाँभित्र हुने हुनाले स्वतन्त्र भन्ने बालेन शाह भने पनि, हर्क साम्पाङ भने पनि, कुनै अर्को भने पनि एउटै अवस्थामा मात्रै उनीहरूले त्यहाँ आफूलाई सफल बनाउन सक्छन्। त्यो के भने त्यो प्रवृत्तिसँग उनीहरूले अनहोली एलायन्स गर्नुपर्छ, अपवित्र गठबन्धन गर्नुपर्छ र उनीहरूले जे धन्दाहरू त्यहाँ वर्षौँदेखि गरिआएका हुन् त्यसलाई बालेन शाहहरूले चाहिँ प्रवर्धन गरिदिनुपर्छ। ठिक छ, जस्तो यहाँ आयो नि त कुरा, सुरुमा एउटा वडा समितिको अध्यक्षले बालेन शाहलाई प्रतिरोध गर्न खोज्यो। मैले के सुने भने त्यसको पर्सिपल्ट नै बालेन शाह आफै त्यही वडा अध्यक्षको घरमा लन्च खान पुगे अरे, त्यसपछि उस चुप भयो।
पुगे,
त्यसो हो भने त हामीलाई बालेन शाह किन चाहियो, हामीले यो भनिदिएको। अब हामीले यो भन्ने हुँदैन, हामीलाई झम्टिन आइहाल्छ। हाम्रो त आलोचनात्मक सोच हो, आलोचनात्मक चेत हो। हामी बालेन शाह भए पनि गुण र दोषको आधारमा, हर्क साम्पाङ भए पनि गुण र दोषको आधारमा, र दलवाला भए पनि गुण र दोषको आधारमा। हाम्रो विषय त यो हो। किन हामीले यसलाई विषय बनायौँ, मार्गदर्शक सिद्धान्त बनायौँ भने यो विधिबाट यिनीहरूलाई वार्न गऱ्यौँ भने मात्रै आम सरोकारवाला सर्वसाधारण जनताले चाहिँ लोकतन्त्रको न्यानो र जनप्रतिनिधिहरूले दिनुपर्ने सुविधा चाहिँ समयमा प्राप्त गर्न सक्छन् भन्ने हाम्रो त यो हो नि त मान्यता। तर यो जुन स्यालोको उयाँ लगाउने जुन यो झोले प्रवृत्ति छ, चाहे त्यो बालेन शाहका झोलेहरू हुन्, हर्क साम्पाङका झोलेहरू हुन् अथवा दलको पछाडि लाग्ने झोलेहरू हुन्, झोले त झोले नै हुन्छ, उसको त कुनै जात हुँदैन, उसको त कुनै केही पनि हुँदैन, खालि झोला बोक्छ र झोलामा के परेको छ भन्ने आधारमा अनि आफूलाई समाजमा प्रस्तुत गर्छ। झोले भनेको त यही नै हुन्छ, उसँग त कुनै स्वाभिमान पनि हुँदैन, किन उसँग कुनै आलोचनात्मक सोच पनि हुँदैन, चेत पनि हुँदैन।
त्यही हो।
झोलामा छ एक आवाज दिन्छ, झोलामा छैन लसक्क पर्छ, खुम्चेर बस्छ। त यो जो प्रवृत्ति देखेको छ मैले, त्यो प्रवृत्तिको आधारमा मैले भनेको काम गर्न स्वतन्त्र व्यक्तिहरूलाई सजिलो छैन। मैले आफैलाई दृष्टान्त दिएर कतिचोटि भनेको छु।
डाक्टर साहब, यो सजिलो छैन भन्ने कुरा देखियो, सजिलो नहुनु एउटा कुरा भयो, तर असजिलो प्रपञ्च खडा गर्नका निम्ति भौतिक रूपमै जाइ लाग्ने खालको अभ्यास जो धरानमा भयो, नगरपालिकामा तोडफोड भयो, हर्क साम्पाङमाथि आक्रमणको प्रयास भयो, कति पक्राउ परे भन्ने पनि सुनिएको छ। जुन खालको यो देखियो, एक त हर्क साम्पाङको कार्य काम गराइ पनि अलिक पृथक खालको हो अरूको भन्दा भन्ने सन्देश गइराखेको, त्यसमाथि फेरि उनैमाथि, उनकै नगरपालिकामाथि, उनकै कार्यकक्षमा तोडफोड र भौतिक रूपमै आक्रमणको अभ्यास पनि भएको खबर पनि अहिले प्राप्त भइराखेको छ, बाहिर आइराखेको छ। यसलाई कसरी लिनुहुन्छ? भौतिक रूपमै हमला गर्ने कुरा झन् जटिल र अप्ठ्यारो खालको भएन
होइन उनी अब होइन काम गर्नै दिँदैनन्। रामकुमारी झाँक्री नै स्थानीय मन्त्री हुँदाखेरि ती झम्टिन खोजेको हामी देखिरहेको छौँ। विश्वविद्यालयमा मलाई लाग्छ सायद एक वर्षदेखि तालाबन्दी छ, काम गर्नै दिँदैनन् क्या। त्यस्तो किसिमको संयन्त्र त्यहाँभित्र हुन्छ। एउटै उपाय भनेको त्यहाँ मिलीभगत र मोलतोल आत्मसमर्पण गर्नुपर्छ।
कि त पुरा संरचनामै फेरबदल गर्नु पर्यो, आम रूपमै वडा सदस्य अध्यक्षदेखि टोटल्ली सेटै स्वतन्त्रहरूको त्यो भूमिकाबाट आएको भए सजिलो हुन्थ्यो। अब एउटा मेयर मात्रै आएर केही हुन नसकेको हो डाक्टर साहब, यो त्यस्तो हो?
त्यो प्रश्नै छ, किनभने केही निर्णय गर्नु पर्यो ती ख्याङख्याङ भइहाल्छ, अनि टिप्पणी उठाउनु पर्यो ती ख्याङख्याङ भइहाल्छ, त्यसलाई एक्सनमा लैजानु पर्यो ती रोकावट आइहाल्छ। काहीँ कसैले पनि चाहिँ स्वस्फूर्त तरिकाले कुनै फाइल स्वचालित हुँदैन। त्यहाँ एउटा फाइल यहाँबाट त्यहाँ लानु पर्यो भने त्यसमा तपाईँले पान फुल चाहिँ चढाएकै हुनुपर्छ। कोही पनि चाहिँ स्वचालित छैन, कोही पनि जनताप्रति चाहिँ प्रतिबद्ध छैन, जनतासँग कुनै हमदर्दी छैन कसैको पनि। किन राजनीति नै त्यस्तो भइगयो नि त। प्रचण्डले नै भनिसके एउटा गाविसको अध्यक्ष जित्नको लागि 10 करोड खर्च गर्नुपर्छ भनेर। त्यो 10 करोडबाट चाहिँ ऊ गाविसको अध्यक्ष भएको हुन्छ। उसले त्यो 10 करोड उपादा हुने गरी ती सबै संयन्त्रलाई चाहिँ उसले परिचालन गर्नुपर्ने छ। यो हो नि त कारण त।